त्यस्तो मान्छेले हटाउने, अब हटायो भने उमेरको हिसाबले त सबै नेता पुरानोहरू पनि हटाउनु पर्यो नि, हटाउनु पर्ने हो नि त यस्तोहरू।
नेतालाई हटाउनु पर्ने यो देशबाट।
अब यो युनियनको नियममा 65 वर्षदेखि माथि चाहिँ उठाउनु मिल्दैन। अब 5 चोटि 6 चोटि चाहिँ उनीहरू बुढाहरूले समाउने। अब यो बत्ती भएको टेक्निसियन मान्छेले हटाउने, यो हटाउनै मिल्दैन नि। यो चाहिँ नेता हटाइसक्यो, अब हटाइसक्यो, यिनीहरू चोर हो, यिनीहरूले पनि हटाउनुपर्छ हामी देशमा होइन।
हटाइसक्यो दाइ, हटाउनु मिल्दैन भन्नुभएको छ।
यो बुढा पाखाहरूले हटाउनुपर्छ कि।
के हटाउनको लागि आउनु भएको छ यहाँ अथवा के को लागि?
हटाउने हो यिनीहरू चाहिँ, हामी जनता मरेपछि लड्ने हो यिनीहरू चाहिँ बुढा पाखाहरूले होइन। यिनीहरू सधैँ बस्ने युनियनको नियममा थाहा छ, 65 वर्षदेखि माथि युनियनमा समाउनै मिल्दैन। यो नेताहरू अब 5 चोटि समाउने, 6 चोटि समाउने, उनीहरू गल्ती गरे भने नि समाउने। अब टेक्निसियनको मान्छेले हटाउनु मिल्छ? टेक्निसियनले केही गल्ती गरेछ? गल्ती गरेको छैन नि।
होइन, यो सरकारले पछिल्लो समय इन्जिनियरहरूलाई ठुलो खेदिरहेको छ होइन? कुलमानजी पनि इन्जिनियर हुनुहुन्छ, काठमाडौँको मेयर बालेन शाह इन्जिनियर, यस्तो दक्ष अथवा काम गर्ने मान्छेलाई किन नखाट्ने सरकारले?
अब यिनीहरू त पाखे हो। अब हामी युवा एक केटाहरूले चाहिँ होइन प्रधानमन्त्री समाउनु पनि भएन कि तपाईँहरूले है। अब पढेको मास्टरहरूले अहिले समाउनै मिल्दैन। पहिला जम्मा तिनीहरू त एसएलसी पढेको हो होइन, त्यो मान्छे मारेको होइन यिनीहरूले। यो अब हामी युवकहरूले यिनीहरू खेदाउँछ है, तब युवकहरू पनि उठाउनुपर्छ हो कि होइन त? यो बुढा पाखा मात्रै समाउनु हुँदैन। हामी एक दिन मरेर गयो भने जाओस् होइन, हामी एक दिन लड्ने हो होइन। यो तपाईँ युवाहरू अहिले त मास्टर पढेको छ, अब त्यस्तोले प्रधानमन्त्री नपाउने। प्रधानमन्त्री समाउने भनेको 40देखि माथि 50देखि मुनिको उमेरले समाउने के मास्टरहरूले। नेपालमा त मान्छे मारेको आउने, त्यो केपी ओली मान्छे मारेको हो होइन। त्यस्तो मान्छे 14 वर्ष जेल बसेको चाहिँ अहिले अब यस्तो राम्रो काम गर्नेलाई हटाइछ। यो गल्ती हो भने मात्र सत्य हो, सत्य हुन्छ। अब के होइन, त्यही मनमा छ अब चाहिँ।
जे छ त्यही मनमा होइन, ठ्याक्कै। ल हुन्छ।